कस्तो रहेछ त दाइ, कस्तो लाग्यो महाभोज?
गजब लाग्यो, सबले हेर्न पर्ने चलचित्र लाग्यो। र अझ विशेष गरी यो त हुन त कथा उठाएको छ, सहकारीको कथा भनेर सबले बुझेको छ, त्यही कथा उठाएको जस्तो लाग्यो। मलाई चाहिँ के लाग्यो भने सहकारीको मान्छेले मात्र होइन, हरेक युवाहरूले यो फिल्म हेर्न पर्यो। जसरी यो अहिले सत्तामा जुन नेताहरूलाई जसरी सत्ता परिवर्तन गरेर युवाहरू लागेर यो देशलाई भनौँ नेताहरू निकालिएको थियो, यो सबै परिवर्तन गरेर अहिले देश खतम हुँदै गइरहेछ र नेताहरूलाई देखाउनुहुन्न। फेरि नेताहरूलाई देखाउने युवाहरू यसरी आउन सक्ला, हामीलाई फेरि खतम बनाउन सक्ला भन्ने सोच हुन्छ। यो नेताहरूलाई देखाउने फिल्म होइन, युवाहरूलाई देखाउनु पऱ्यो, जनतालाई देखाउनु पऱ्यो। विशेष गरी पार्टीका कार्यकर्ताहरू जो पार्टीका झोला बोकेर हिँड्छ त्यो कार्यकर्ताले हेर्न पऱ्यो र कसरी हामीले परिवर्तन गर्ने भन्ने कुरो महाभोजमा देखिएको छ।
छोराले रङ्गी बनाउँदाखेरि बाको साथ मिलेन होइन, साथ पाएन भनेर यत्रो धेरै मिडियामा चर्चा भयो। अब तपाईँले पिआर बनाउँदा चाहिँ सलोन बस्नेतको कतिको साथ सपोर्ट छ त?
सलोन फिल्म लाइनमा एज अ हिरो आउनुभन्दा अगाडि बाल कलाकार पछिको बिचमा ऊ एउटा फिल्ममा चाहिँ एउटा प्रोडक्सन म्यानेजर भएर मैले उसलाई दुःख गराउँथेँ फिल्म लाइन के हो भनेर।
दाजुभाइमा के मेल मिलाप नभएर हो जयकिशन बस्नेत छुट्टेको भनेर नि आइरहेको थियो?
होइन, हामी सँगसँगै घर हो, अहिले हामी धेरै नै भइसकेको छ होइन, मतलब छुट्यो भन्दा हामी चाहिँ सँगसँगै अलग अलग घरमा बस्छौँ, अगाडि र पछाडि हो।
हजुर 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 हजुर
तिनै जयले बनायो, जस खुसी लाग्छ जयले एउटा राम्रो प्रगति गरेको छ, त्यसको लागि जयले सल्युट पनि गर्नुपर्छ हाम्रो टिकटक र युट्युबलाई, जसले गर्दा आज यो परिवर्तन भएको छ।
हजुर
जयकिशनले राम्रो बोल्दाखेरि कसैले पनि हेरिदिएको थिएन, उसले जब नराम्रो बोल्न थाल्यो त्यसपछि सबले हेरिदिनु भयो र उहाँका कुराले गर्दाखेरि आज उसले घर बनाएको छ, एउटा प्रगति गरेको छ।
हजुर
मैले जे जेले सानविकालाई मात्र ल्याएँ पहिलो कुरो।
ए
र पहिला म के थिएँ भन्दा बिहान 6 देखि 7 बजे घरबाट निक्लिन्थेँ, राति 10 बजे घर पुग्थेँ।
हजुर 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 हजुर
यो जहिले पनि हो। अहिले मेरो कस्तो भएको छ भने घरबाट म 12 बजेभन्दा अगाडि कहिले पनि निक्लिन्न दिउँसो, र 6 बजे घर पुगिसकेको हुन्छु।
ए हजुर
आज यो महाभोजले गर्दा म अलिक ढिला भयो, 6 बजे घर पुगिसकेको हुन्छु भनेपछि जम्मा 6 घन्टा मात्र म अहिले बाहिर निक्लिएको छु सानवीको कारणले गर्दाखेरि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
के छ दाइ, तपाईँलाई त यो उसमा पहिला हाम्रो धेरै भेट भइराख्दाखेरि आजकल सोभित दाईहरू फिल्म हेर्न नआउँदाखेरि अहिले फिल्मी दुनियाँ अलि अलि स्लो चले जस्तो भइरहेछ कि दाइ?
होइन, म एउटा सुटिङ आफ्नै पिआर भन्ने फिल्मको सुटिङमा थिएँ, उता अस्ट्रेलियामा सुटिङ गरेँ, त्यसपछि नेपालमा नि सुटिङ थियो पोखरातिर होइन, त्यो सकेर त्यसकै कामले गर्दा हो, नत्र भने फिल्म त म हेरि नै रहन्छु, हेर्न मन लाग्छ, कहिले पनि छुटाउनु पनि।
हजुर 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 कस्तो रहेछ त दाइ, कस्तो लाग्यो महाभोज?
गजब लाग्यो, सबले हेर्न पर्ने चलचित्र लाग्यो। र अझ विशेष गरी यो त हुन त कथा उठाएको छ, सहकारीको कथा भनेर सबले बुझेको छ, त्यही कथा उठाएको जस्तो लाग्यो। मलाई चाहिँ के लाग्यो भने सहकारीको मान्छेले मात्र होइन, हरेक युवाहरूले यो फिल्म हेर्न पर्यो। जसरी यो अहिले सत्तामा जुन नेताहरूलाई जसरी सत्ता परिवर्तन गरेर युवाहरू लागेर यो देशलाई भनौँ नेताहरू निकालिएको थियो, यो सबै परिवर्तन गरेर अहिले देश खतम हुँदै गइरहेछ।
हजुर।
यो एकचोटि महाभोज अझ टाइम छ, सबैजना गएर एकचोटि हेर्नुहोला, हेरेर कसरी फेरि ठिक ठाउँमा ल्याउने, आफ्ना नेताहरूलाई अरूले होइन आफैले कसरी तलाउने, त्यो पो देखेँ मैले महाभोज हेरेर चाहिँ। यो देशलाई परिवर्तन गर्नु छ भने एकचोटि महाभोज हेरेर केही चिजहरू लिनुभयो भने पनि एकदम राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सहकारीको विषय मात्र होइन, यो देशकै कथा जस्तो लाग्यो र अहिलेको वास्तविक अहिले घटिरहेको वर्तमान कथा जस्तो लाग्यो मलाई महाभोज चाहिँ।
त्यही दर्शकहरूले चाहिँ के भनिरहेछन् भने अहिलेको करेन्ट सिचुएसनमा चाहिँ रवि लामिछाने र जीबी राईको कथा भनेर उठाइरहेछन्, हजुरले चाहिँ कतिको रिलेट गर्नुभयो त्यो कुरालाई?
मैले पनि हेर्नुभन्दा अगाडि चाहिँ जीबी राई र रवि लामिछाने कथा हो यो महाभोज अलिकति मिलाएको छ भन्ने मैले सुनेको थिएँ, तर फिल्म हेरेपछि एउटा पनि देखिनँ मैले। यो अहिले भएकै घटनादेखि मैले कतै पनि रवि लामिछाने र जेबी राई चाहिँ देखिनँ मैले यसमा।
देख्नु भएन दाइ?
किनभने एउटा देशको मैले भने अझ म त सहकारी नै भन्दिनँ, यो त देशको युवाहरूले हेर्नुपर्ने फिल्म भन्छु र नेताहरूलाई देखाउनुहुन्न।
हजुर हजुर।
फेरि नेताहरूलाई देखाउने युवाहरू यसरी आउन सक्ला, हामीलाई फेरि खतम बनाउन सक्ला भन्ने सोच हुन्छ। यो नेताहरूलाई देखाउने फिल्म होइन, युवाहरूलाई देखाउनु पऱ्यो, जनतालाई देखाउनु पऱ्यो। विशेष गरी पार्टीका कार्यकर्ताहरू जो पार्टीका झोला बोकेर हिँड्छ त्यो कार्यकर्ताले हेर्न पऱ्यो र कसरी हामीले परिवर्तन गर्ने भन्ने कुरो महाभोजमा देखिएको छ।
अब चाहिँ कस्तो कस्तो भयो त हजुरको अस्ट्रेलियामा बसाइ, यत्रो समय बस्नुभयो होइन, यत्रो लामो समय तपाईँ अस्ट्रेलियामा बस्दा चाहिँ के के अनुभवहरू बटुल्नु भयो त?
अनुभव भन्नाले एउटा फिल्म राम्रो, एउटा पिआर भन्ने फिल्म त्यहाँको भनौँ न विदेशमा बस्ने युवाहरूको एउटा कथामा एउटा फिल्म बनाएँ पिआर होइन। त्यसमा जस्तो मलाई भनौँ न मेरा टिमहरू त्यहाँका हाम्रो रञ्जित शाहजी, सन्तोष तिवारीजी, हाम्रो लक्ष्मण सापकोटाजी, प्रदीप दाहालजीले एउटा सघाउनु भयो र सम्पूर्ण त्यहाँका धेरै कलाकारहरूलाई लिएर चाहिँ एउटा उनीहरूकै युवाहरूको विषयवस्तुमा लिएर पिआर भन्ने फिल्म बनाएको छु, जो चाहिँ चाँडै नै अब पहिला अस्ट्रेलिया न्युजिल्यान्ड हामी रिलिज गर्दैछौँ पुरै, त्यसपछि हामी नेपाल रिलिज गर्दैछौँ, चाँडै टिजर पनि रिलिज गर्दैछौँ होइन। जस एउटा राम्रो विषयवस्तु र विदेशमा बस्ने अझ युवाहरूको र त्यो युवाहरूको दुःख र उनीहरूलाई हाम्रा भनौँ न स्वदेशमा भएका परिवारको टर्चर उनीहरूको कुरा नबुझ्दाखेरि तिनीहरूले केसम्म गर्न सक्छ भन्ने एउटा कथा बनाएको छु मैले पिआर। त्यसैमा लागेको भएर मेरो यसपालिको अस्ट्रेलियाको बसाइको उपलब्धि भनेकै चलचित्र पिआर हो भन्न चाहन्छु म चाहिँ।
अनि उता सलिनाजीले चाहिँ अस्ट्रेलियामै भएको हिसाबले गर्दाखेरि कतिको हेल्प गर्नुभयो त तपाईँलाई?
सलिनाको हेल्प त जहिले पनि हुन्छ, यसमा पनि गरेको छ। उसले आर्टिस्टहरू जस्तो मैले कतिजना चिनेको थिएन, यो राम्रो छ भनेर उसले केही आर्टिस्टहरू देखाए पनि सरी, हुन त हामीले धेरै आर्टिस्टहरूको हामीले अडिसन पनि गऱ्यौँ र कति आर्टिस्टहरू सलिनाले पनि देखाए, जसले गर्दा सलिनाको त ठुलो हेल्प छ नै यो पिआरको लागि चाहिँ।
हजुर। ओके, अनि अब यता नेपालमा आइसकेपछि आफ्नो छोराको कतिको हेल्प छ? किनभने छोराले रङ्गी बनाउँदाखेरि बाको साथ मिलेन होइन, साथ पाएन भनेर यत्रो धेरै मिडियामा चर्चा भयो। अब तपाईँले पिआर बनाउँदा चाहिँ सलोन बस्नेतको कतिको साथ सपोर्ट छ त?
सलोन फिल्म लाइनमा एज अ हिरो आउनुभन्दा अगाडि बाल कलाकार पछिको बिचमा ऊ एउटा फिल्ममा चाहिँ एउटा प्रोडक्सन म्यानेजर भएर मैले उसलाई दुःख गराउँथेँ, फिल्म लाइन के हो भनेर बुझाउनको लागि, फिल्ममा कसरी मेहनत गर्नुपर्छ के गर्नुपर्छ बुझाउन प्रोडक्सन म्यानेजर भएर हिँडाउँथेँ।
हजुर
आज उसले एज अ 70वटा फिल्म चाइल्ड आर्टिस्ट र एज अ लगभग 40-42वटा film as a hero film खेलेपछि पनि मैले पिआरमा चाहिँ प्रोडक्सन म्यानेजर बनाएर हिँडेँ उसलाई। ऊ चाहिँ कस्तो थियो भने पिआरको सुटिङभरि चाहिँ ऊ चाहिँ भनौँ न प्रोडक्सनको जिम्मा उसलाई दिएको थिएँ, मलाई लोकेसन मिलाउने, हस्पिटल चाहिने कि के चाहिने कि एयरपोर्ट चाहिने कि सबै।
हजुर
अनि म सुटिङ गर्दै जान्थेँ, उसले अगाडि अगाडि प्रोडक्सनको हिसाबमा चाहिँ सबै मिलाउँदै हिँड्थ्यो। त्यसले गर्दा पिआरमा एउटा प्रोडक्सन म्यानेजरले गर्ने काम उसले गराएर त्यसरी एउटा दुःख गर्यो, खट्यो पनि। र मलाई पिआरको सुटिङ नेपालको पार्टमा सुटिङ गर्न सलोनले गर्दा चाहिँ धेरै सजिलो भएर केही दिन सुटिङ चाँडो पनि सक्यो, किनभने ऊ हरेक ठाउँमा जाँदाखेरि एउटा उसलाई चिन्थ्यो, त्यो जसले गर्दा हामीलाई हरेक लोकेसन हामीलाई उपलब्ध हुन्थ्यो होइन।
हजुर
जसले गर्दा एउटा प्रोडक्सनको रूपमा चाहिँ उसले ठुलो सपोर्ट गर्यो मलाई सलोनले पिआरमा चाहिँ।
ओके, अनि अर्को कुरा दाइ, अहिले अब जयकिशन दाइले घर छुट्टै बनाउनु भएछ, त्यो अहिले एकदम चर्चामा आइरहेछ होइन घरको। अनि तपाईँ र जयकिशन दाइको त सँगै जोडिएको थियो नि त, दाजुभाइमा के मेलमिलाप नभएर हो जयकिशन बस्नेत छुट्टेको भनेर नि आइरहेको थियो?
होइन, हामी सँगसँगै घर हो, अहिले हामी धेरै नै भइसकेको छ होइन, मतलब छुट्यो भन्दा हामी चाहिँ सँगसँगै अलग अलग घरमा बस्छौँ, अगाडि र पछाडि हो।
हजुर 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 हजुर
तिनै जयले बनायो, जस खुसी लाग्छ जयले एउटा राम्रो प्रगति गरेको छ, त्यसको लागि जयले सल्युट पनि गर्नुपर्छ हाम्रो टिकटक र युट्युबलाई, जसले गर्दा आज यो परिवर्तन भएको छ।
हजुर
जय किशनले राम्रो बोल्दाखेरि कसैले पनि हेरिदिएको थिएन, उसले जब नराम्रो बोल्न थाल्यो त्यसपछि सबले हेरिदिनु भयो र उहाँका कुराले गर्दाखेरि आज उसले घर बनाएको छ, एउटा प्रगति गरेको छ।
हजुर
र म के चाहन्छु भन्दाखेरि हाम्रो मजाक टिभीबाट के भन्न चाहन्छु भन्दा राम्रो चिज बोल्दाखेरि नि सपोर्ट गर्दाखेरि आज जय कतिले मलाई भन्छ जय किशनले यस्तो बोलिरहेको छ किन तपाईँ केही भन्नुहुन्न भन्छ। उसले राम्रो बोल्दा कसैले पनि जयलाई हेरेको थिएन, कोठामा बस्नु पर्थ्यो, छोरीलाई पढाउनलाई फी तिर्न सकेका थिएन।
हजुर
उसले केही नराम्रो बोल्दाखेरि सबजनाले हेरिदिनु भयो। आज उसले घर बनाएको छ, छोराछोरीले राम्रो इस्ट्याब्लिस गरेको छ। त्यसले गर्दाखेरि म जय किशनलाई गलत कहिले पनि भन्दिनँ, उसले राम्रो गरेको छ। गलत हामी अडियन्स हो जसले नराम्रो चिजलाई हामी सपोर्ट गरिदिन्छौँ र मन हेरिदिन्छौँ पनि होइन।
त्यही भएन।
त्यसले गर्दा म के चाहन्छु भन्दा जय किशन आज राम्रो भएको छ, जय किशनले राम्रो गरेको काम पनि तपाईँहरूले पनि दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनुहोस्, ऊ फेरि पहिलाको जे बाटो छ त्यसमा त आउँछ नै, तर अहिले सल्युट गर्न मन लाग्छ, एउटा इस्ट्याब्लिस भएर राम्रोसित जय किशन बसेको छ,
अब अहिले भर्खर बिरामी हुनुभयो, दुई दुईवटा अपरेसन पनि भयो दाइको, कस्तो छ अहिले अवस्था?
राम्रो छ। बिरामी भयो, बिरामी भएपछि अहिले ठिक भएर जस अपरेसन सफल भएर सायद एउटा अपरेसन अझ बाँकी छ, जस अहिले जस राम्रो भइसकेको छ।
ए हजुर, भनेपछि बस्दै त अहिले चाहिँ पछिल्लो समय त बस्नेत परिवार अलिकति पहिला चाहिँ अब एकदम खुसी माहौल सँगै देखिरहन्थ्यो होइन, अहिले अलिक त्यति धेरै माहौल बस्नेत परिवारमा देखिँदैन, के भइरहेछ दाइ, के कुरा मिलिरहेछ छैन?
बस्नेत परिवारमा अहिले त्यति माहौल नदेखेको कारण म चाहिँ 6-7 महिना अस्ट्रेलिया बसिया भएर बस्नेत परिवार जहिले पनि माहौल हुनलाई सोभित बस्नेत चाहिन्छ होइन, मैले माहौल बनाउने हो।
हजुर हजुर
बिचमा एकचोटि म बाहिर हुँदाखेरि हाम्रो करिश्माको बर्थडे पनि थियो होइन, सबजना के हाम्रो जान्वीहरू जयहरू सबैजना मलाई फोन गरी गरी तपाईँ भएन भने त हुँदैन रहेछ, त्यो एउटा माहौल बनाउनलाई म चाहिन्थेँ।
हजुर
अब फेरि आइसकेको छ, त्यो खुसी अहिले देखिहालिन्छ।
हजुर हजुर।
त्यो बाहिर लामो 6-7 महिना बाहिर बसिया भएर अलिकति माहौल नदेखिए, अब त्यो देखिहालिन्छ।
ओके, आफ्नो त्यत्रो तपाईँहरू अब तपाईँ सधैँ मिडियामा आउँदाखेरि अब नातिनी जन्मिसकेपछि कुरा गरिराख्नुहुन्थ्यो नि त सानविकाको धेरै नै, अब 6 महिना बाहिर बस्दाखेरि चाहिँ कतिको मिस भयो, अनि आउने बित्तिकै नातिनीलाई के के गिफ्टहरू लिएर आइदिनु भयो, के के भन्नुभयो तपाईँले?
मैले जे जे ल्याएँ सानविकालाई मात्र ल्याएँ पहिलो कुरो।
ए
र पहिला म के थिएँ भन्दा बिहान 6 देखि 7 बजे घरबाट निक्लिन्थेँ, राति 10 बजे घर पुग्थेँ, यो जहिले पनि हो।
हजुर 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 हजुर
अहिले मेरो कस्तो भएको छ भने घरबाट म 12 बजेभन्दा अगाडि कहिले पनि निक्लिन्न दिउँसो, र र 6 बजे घर पुगिसकेको हुन्छु।
ए हजुर
आज यो महाभोजले गर्दा म अलिक ढिला भयो, 6 बजे घर पुगिसकेको हुन्छु भनेपछि जम्मा 6 घन्टा मात्र म अहिले बाहिर निक्लिएको छु सानवीको कारणले गर्दाखेरि। घर पुग्नासाथ मलाई गेटमै सानविका चाहियो, यो चाहिँ भइसकेको छ होइन।
ए हजुर हजुर,
त्यसले गर्दा उसले गर्दा पहिला म भनौँ न 18 घन्टा बाहिर बस्थेँ भने 6 घन्टा घरमा बस्थेँ, बाहिर 18 घन्टा हुन्थ्यो भने अहिले 6 घन्टा बाहिर हुन्छु, 18 घन्टा घरमा हुन्छु अहिले। त्यो चाहिँ सानविकाले गरेको छ, मलाई मात्र होइन मेरो सबै परिवारलाई नै।
परिवारलाई होइन। अब अहिले अब पछिल्लो समय अर्को कुरा सोध्न मन लागेको चाहिँ हाम्रो करिश्मा भाउजूलाई हामीले पहिल्यैदेखि सोध्थ्यौँ कि भाउजू तपाईँले अब यो इन्डस्ट्रीमा कहिले आउने कहिले आउने भन्दा इन्ट्रेस्ट छैन भन्नुहुन्थ्यो भाउजूले होइन। अब भाउजू म्युजिक भिडियोदेखि खेल्न सुरु गरिसक्नु भएको छ भनेपछि भाउजूलाई इन्ट्रेस्ट बस्नेत परिवारले जगाएछ कि के हो दाइ?
होइन, उसलाई इन्ट्रेस्ट त पहिलेदेखि नै कलाकार बन्ने त्यो किराले टोकिसकेको हो बस्नेत परिवारमा आउनुभन्दा अगाडि।
हजुर
र तपाईँ अहिले पनि ब्याक गएर कुनै भिडियो हेर्नुहोस्, एउटा रुम नम्बर 108 भन्ने सलनले भिडियो बनाएको थियो, त्यहाँ सलन र ऊ चिनेर दुईजनाले मोडलिङ गरेको थियो, त्यो गीतमा नाचेको अहिले पनि क्लिपहरू छ।
हजुर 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 हजुर
भनेपछि त्यति बेलादेखि उसलाई किराले टोकेको हो, तर टोकेको औषधि उपचार भएको थिएन।
हजुर।
अब अहिले आएर चाहिँ सबै अब फ्री भयो नि, बच्चा पनि ऊ भयो, सबैजना हेर्छ, फ्री भएर अहिले सुरुवात हुन थाल्यो हो। जस राम्रो गरिरहेछ, सलन र करिश्माको जोडी गीतहरू सबले मन पराइदिनु भएको छ, राम्रो भइरहेछ।
त्यो जे होस्, अब भोलिका दिनमा करिश्मा भाउजू हाम्रो भाउजू फिल्ममा पनि आउन सक्नुहुन्छ।
100% आउन सक्छ उसलाई, मलाई जस्तो लाग्छ इन्ट्रेस्टिङ छ, आउन पनि सक्छ।
हजुर ओके, हस्, thank you so much दाइ। अरू भनेको कुरा बाँकी गर्दै गरौँ ल। अब त तपाईँ नेपाल आइसक्नु भएको छ, होप हाम्रो कुरा भइ नै राख्छ।
हस्, धन्यवाद। जस मजाक टिभीमा धेरै पछि आउन पाइयो, खुसी लाग्यो, धन्यवाद।
हस्, thank